जस्तो छान्नुभयो, यो के हो तपाईँको नाटक, त्यो भनिदिनुहोस् त।
के नाटक त जनताको एजेन्डा हो।
तपाईँ यदि भोलिको दिनमा भव्य तव्य मानौँ न चुनाव हार्नुभयो भने तपाईँ फेरि पत्रकारितामा फर्किनुहुन्छ कि फर्किनुहुन्न, त्यो जनताहरूको सवाल छ।
मैले भनिसकेँ म फर्किन्न।
अनि सरकार पक्षमा बसेर आफ्नै प्रधानमन्त्री गलत देखियो भन्ने लाइभ आएर नामै लिएर आलोचना गर्नुहुन्छ?
भने म राजीनामा माग्छु। आफ्नो सरकारमा बसेर मैले बनाएको प्रधानमन्त्री जनताको अनुसार काम गरेन भने म त्यो प्रधानमन्त्रीको राजीनामा माग्छु। त्यसैले मैले भनेको छु, मैले चुनाव जितेँ भने रौतहटलाई 5 वर्षमा कायापल्ट गरिदिन्छु।
कुन लाभ र लोभको लागि राजनीतिमा आउनुभयो भन्ने प्रश्नहरू पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
अहिले नेपाली पत्रकारितामा मैले नगरेको कामै केही बाँकी थिएन। मैले
एउटा राम्रो पत्रकार राम्रो राजनीतिकर्मी बन्न सक्छ भन्ने कसरी सुनिश्चित गर्न सकिन्छ, त्यो भनिदिनु न।
राम्रो पत्रकार राम्रो राजनीतिज्ञ बन्छ विश्वमा।
रौतहट 4 का जनताले तपाईँले नेता मानेर भोट दिनुपर्ने एउटै ठोस कारण के हो भनिदिनुहोस् त ऋषि दाई।
कारण के भने ऋषि धमलाले रौतहटको लागि अब केही काम गर्दैछ भने मास्टर प्लान, मार्गचित्र, योजना, कार्यक्रम।
आफ्नो कडक सवाल दिँदै हुनुहुन्थ्यो र उहाँसँग सत्ता हिल्ने जतिको कुरा गर्नुहुन्थ्यो, तर आज तपाईँ त्यही ठाउँमा जानुभएको रहेछ। फरक के देख्न मिल्छ त जनतालाई? हाम्रो बिचमा अहिले हिजोसम्म जुन व्यक्ति वरिष्ठ पत्रकार भनेर चिनिन्थ्यो, आज हाम्रो बिचमा उम्मेदवार भएर उभिएको छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। तपाईँहरू चिनिसक्नु भएको होला को होला हाम्रो बिचमा। हाम्रो बिचमा हुनुहुन्छ ऋषि धमलाज्यू र रौतहट 4 का उम्मेदवार आम जनता पार्टीबाट मोबाइल चिन्हबाट उहाँसँग विशेष कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल सरलाई स्वागत गरौँ। सर स्वागत छ कार्यक्रममा।
Thank you so much.
ऋषिजी, आज ऋषि धमला पत्रकार होइन उम्मेदवार हुनुहुन्छ, त्यसैले प्रश्न पनि पत्रकारलाई सोधिने जस्तो हुने छैन हजुर, एउटा उम्मेदवार जस्तो हुनेछ। मिल्छ नि?
अहिले तपाईँले सोधेका सबै प्रश्नको जवाफ दिन म तयार छु,
तयार हुनुहुन्छ?
एकदम तयार छु,
तपाईँको पत्रकारिता करिब 30 वर्ष अरूलाई प्रश्न सोध्नुभयो पत्रकारितामा, आज तपाईँ आफै त्यही मापदण्डमा उभिन तयार हुनुहुन्छ?
एकदम तयार छु। म तपाईँहरूको प्रश्नको जवाफ दिन तयार छु। अहिले म अब प्रश्न सोध्ने ठाउँमा होइन, जवाफ दिने ठाउँमा छु।
एकदम। अनि यो 30 वर्ष तपाईँ भनौँ न सत्ताको जुन भित्रभित्र जे जे व्यतिथि विसङ्गति भ्रष्टाचारीहरू भइरहेको थियो, त्यो एउटा कठघारामा उहाँहरूलाई बोलाएर तपाईँ आफ्नो कडक सवाल दिँदै हुनुहुन्थ्यो र उहाँसँग सत्ता हिल्ने जतिको कुरा गर्नुहुन्थ्यो, तर आज तपाईँ त्यही ठाउँमा जानुभएको रहेछ। फरक के देख्न मिल्छ त जनतालाई?
जनतालाई फरक धेरै देख्न मिल्छ। जनतालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आजको दिनमा हामीले परिवर्तन खोजेका छौँ, विकास र समृद्धि खोजेका छौँ, राजनीतिक स्थायित्व खोजेका छौँ, देशमा भ्रष्टाचार अन्त्य र सुशासन खोजेका छौँ, देश सम्पन्न बनाउने एउटा अभियानमा हामी छौँ।
हजुर।
वैकल्पिक शक्ति निर्माण गरेर देशलाई एउटा समग्र विकास र सहकार्य र सहअस्तित्वको साथ देशको छ नि सङ्कटको समाधान गर्नको लागि त्यस्तो नेता अहिले देशले खोजेको छ।
तपाईँ त्यस्तै नेता हुनुहुन्छ है?
सबैलाई स्वीकार्य हुने, सबैलाई स्वीकार्य हुने, सबैले मान्ने र सबैको भावना बोकेर हिँड्ने नेता चाहिएको छ।
रौतहट 4 का जनताले तपाईँले नेता मानेर भोट दिनुपर्ने एउटै ठोस कारण के हो भनिदिनुहोस् त ऋषि दाई।
कारण के भने ऋषि धमलाले रौतहटको लागि अब केही काम गर्दैछ भने मास्टर प्लान, मार्गचित्र, योजना, कार्यक्रम, शिक्षा, स्वास्थ्य, रोजगार, स्वास्थ्यमा निःशुल्क, शिक्षामा निःशुल्क, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा मलाई थाहा छ।
कस्तो खालको?
त्यसैले स्वदेशमै रोजगारी, उद्योग धन्दा, समग्र विकास। रौतहटका जनताहरू पीडामा छन्, रौतहटका जनता समस्यामा छन्, रौतहटका जनताहरू आज के गर्ने भनेर एकदम ठुलो अन्यलमा छन्। त्यसैले ऋषि धमलाले रौतहट 4बाट उम्मेदवारी दिएर देशको विकास र समृद्धिको यात्रामा आफूलाई अगाडि बढाउन तयार भएको छ।
होइन, तपाईँ एकदम राम्रो कुरा भन्नुभयो। पत्रकार तपाईँ भइरहँदा तपाईँले धेरै नेताजीहरूसँग प्रश्न सोध्नु भएको रहेछ। त्यो नेताजीहरूले पनि त ठुला बडा भाषण दिएको थियो नि, शिक्षा, स्वास्थ्य, रोजगारी धेरै कुराहरू गरेको थियो, तर त्यो उहाँहरू असफल भएको छ त्योमा। तपाईँ त हेर्नुभयो नि, हो कि होइन?
थाहा छ मलाई असफल भएको छ, तर हामी असफल भएका छैनौँ, हामी असफल हुँदैनौँ, हामीलाई असफल हुने छुट छैन,
अनि छुट छैन, त्यही त। अब तपाईँलाई एकमात्र
हामी असफल हुन दिँदैनौँ। आज हामी देश विकासमा छौँ, समृद्धिमा छौँ, राजनीतिक स्थायित्व विकासमा छौँ, एकतामा छौँ, सहकार्यमा छौँ, देश बनाउने अभियानमा छौँ।
अनि अनि ऋषिजीले यस्तो गर्दैन भनेर जनता कसरी पत्याउने त, त्यो अलिकति भन्नुहोस् न।
जनताले पत्याउँछन्, जनता ऋषि धमलाप्रति विश्वास गर्छन्। ऋषि धमलाले यो देशको रूपान्तरण चाहेको छ, देशको विकास चाहेको छ, देशको उन्नति र प्रगति चाहेको छ, भ्रष्टाचार अन्त्य र सुशासन चाहेको छ। ऋषि धमला जहिले पनि जनताको पक्षमा अडेको र जनताकै लागि काम गर्न तयार भएको पुस्ता हो।
सांसद बनेपछि एउटा काम गर्न नसके म असफल भए भनेर सार्वजनिक रूपमा भन्नुहुन्छ, के होला त्यस्तो?
ऋषि धमलाले अब देश बनाउने अभियानमा आफूलाई उभ्याइरहँदाखेरि देशमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार र शोषणको विरुद्ध उभिनेछ। खास गरी समग्र मधेसको विकास र समृद्धि ऋषि धमलाको एजेन्डा हो।
हजुर।
देशलाई आज अगाडि बढाउनु छ, देशमा विकास गर्नु छ, राज्य स्थायित्व दिनु छ र देश छ नि आज जुन सङ्कटग्रस्त छ त्यसलाई निकास दिएर जनताको चाहना अनुसार काम गरेर आज देशमा छ नि युवाहरूलाई विश्वास दिलाएर, युवाहरूको मन जितेर, युवाहरूलाई अगाडि बढाएर देशको नेतृत्व युवाहरूलाई गराउने ऋषि धमलाको चाहना छ।
होइन ऋषिजी, सबभन्दा ठुलो कुरा के छ भने अब काम तपाईँ धेरै गर्नुहुन्छ, तर एउटा काम यसो हो जुन काम भएन है, यो भएन भने म असफल मान्छु आफूलाई, त्यो काम के होला?
त्यो काम जनतालाई साक्षी राखेर भन्न चाहन्छु, अहिलेसम्म मैले जुन काम गरिराखेको छु कुनै पनि काममा मैले असफलता प्राप्त गरेको छैन।
हजुर।
म नेपाली पत्रकारितामा जिरोबाट काम गरेको मान्छे हुँ। नेपाली पत्रकारितामा मैले 46 सालको जनआन्दोलनमा काम गर्दाखेरि म हक्करको रूपमा काम गरेको थिएँ। आज नेपाली पत्रकारितामा यो देशको परिवर्तनको लागि काम गर्ने एउटा मात्र ऋषि धमला हो। पत्रकारिताको माध्यमबाट उसले उठान गरेका मुद्दाले देशमा धेरै सार्थकता पायो। देशमा भ्रष्टाचार अन्त्य र सुशासनको एजेन्डा बोक्ने मान्छे ऋषि धमला हो।
हजुर हजुर। ऋषिजी एउटा प्रश्न, ऋषिजी सुनिदिनु न।
जनतालाई डेलिभरी दिनुपर्छ, विकास गर्नुपर्छ, सडकहरू पिच भएन भनेर कराउने ऋषि धमला थियो सडकमा गएर। मधेसीहरूलाई अन्याय पर्दाखेरि मधेस आन्दोलनको बेलामा सबभन्दा बढी नेतृत्वदायी भूमिका निर्वाह गर्ने ऋषि धमला थियो।
होइन ऋषि धमला एउटा सुन्नु न ऋषि, हजुर
ऋषि धमलाले कहिले पनि पैसा पनि सम्झौता गरेन।
छ
ऋषि धमलाले समग्र देशको विकास मात्र गर्यो, देश बनाउने काममा लाग्यो।
एकदम एकदम। ऋषिजी सुनिदिनु न मेरो कुरा अलिकति। जनताले के भन्दो रहेछ भने एकदम तपाईँ पत्रकारिता जगतमा एकदम राम्रो काम गर्दै हुनुहुन्थ्यो, तपाईँ एउटा वरिष्ठ मात्र नभनौँ न, तपाईँ एउटा क्रेजियस पत्रकार, तपाईँ जनताको हितको लागि काम गर्ने पत्रकार हुनुहुन्थ्यो, एकदम तपाईँको क्रेज भएको, नेपालमा ठुलो क्रेज भएको पत्रकार हुनुहुन्थ्यो। तर एउटा राम्रो पत्रकार राम्रो राजनीतिकर्मी बन्न सक्छ भन्ने कसरी सुनिश्चित गर्न सकिन्छ, त्यो भनिदिनु न।
राम्रो पत्रकार राम्रो राजनीतिज्ञ बन्छ। विश्वमा हेर्नुहोस्, नेपालमै हेर्नुहोस्, कृष्ण प्रसाद भट्टराई नेपालमा पत्रकार हुनुहुन्थ्यो। उहाँले रुसको कम्युनिस्ट पार्टीको महासचिवको अन्तर्वार्ता लिएको होइन।
हजुर।
उहाँ पत्रकार सङ्घको त्यतिखेर अहिलेको महासङ्घको सभापति भएको होइन। कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा देश अगाडि बढेन, संविधान उहाँले बनाएको होइन। 46 सालको जनआन्दोलनपछि उहाँ प्रधानमन्त्री बनेको होइन। त्यसैले देशमा छन् एकजना पत्रकारले इमान्दारिताका साथ काम गर्यो भने राम्रो नेता पनि बन्न सक्छ, जनप्रिय नेता पनि बन्न सक्छ, देश र जनताको लागि काम गर्ने नेता पनि बन्न सक्छ। त्यसैले पत्रकारहरू राम्रोसँग इमान्दारिताका साथ काम गर्न सक्छन्, उनीहरूले समाजलाई बदल्न सक्छन्, देश बनाउन सक्छन्।
हजुर।
र मैले त भुइँ मान्छेको लागि काम गरेको मान्छे, म भुइँ मान्छे, समाजमा दुःख पाएका गरिब निमुखा असहाय ती जनताको लागि काम गरेको छु मैले।
हजुर। होइन ऋषि धमला कसो भयो भने सुन्नु न।
ती जनताको लागि जहिले पनि न्यायको लागि पहल गरेको व्यक्ति।
होइन ऋषि धमला ठिक छ, पत्रकारिता एकदम राम्रो गर्नुभयो, राजनीति पनि अब राम्रो गर्नेछ भन्ने तपाईँको भनाइ छ, त्यो भनाइ साँच्चीकै कायम होस् भन्ने कामना छ। तर के छ भने ऋषिजी, अब पत्रकारिता जगतमा तपाईँले कुन यस्तो सम्मान पाउनु भएको थिएन, कुन यस्तो लाभ भनौँ न, कुन लाभ र लोभको लागि राजनीतिमा आउनुभयो भन्ने प्रश्नहरू पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
अहिले नेपाली पत्रकारितामा मैले नगरेको कामै केही बाँकी थिएन। मैले सबै काम गरेर म पत्रकारिताबाट राजनीतिमा आएको हो।
त्यही त, कुन यस्तो लोभ या लाभ बाँकी रहेको थियो कि अब पत्रकारिताबाट हुँदैन है, राजनीति गर्नुपर्छ भनेर? किनभने नेताहरू त एकदम लग्जरियस लाइफ बाँच्छ नि त, धेरै जसो धेरै लावा लस्कर अगाडि पछाडि हुन्छ भन्ने कुराहरू पनि जनतामा छ, के भन्न चाहनुहुन्छ?
होइन, जनतामा छ, तर जनताको लागि काम गर्ने मान्छेले, जनताको लागि चाहिँ साँच्चीकै छैन आफूलाई उभ्याउने मान्छेले धेरै चुनौतीहरू पार गर्नुपर्छ।
हजुर।
मैले पत्रकारिताको माध्यमबाट जुन चुनौतीहरू पार गर्दै आरो अवरो मैले खेप्दै अहिले म राजनीतिमा आइरहँदाखेरि, उम्मेदवारी दिएर चुनावी मैदानमा उभिरहँदाखेरि मेरो एजेन्डा भनेको सुशासनको एजेन्डा हो, विकास र समृद्धिको एजेन्डा हो नि त, होइन र?
एकदम। होइन एजेन्डा त तपाईँको राम्रै हुन्छ नि ऋषिजी, तपाईँले त धेरैलाई इन्टरभ्यू लिनुभएको छ नि, एजेन्डामा कसैले नराम्रो भनेका हुन्छन् र?
प्रगति र उन्नतिको एजेन्डा हो नि।
पम्पलेटमा लेखिएको जनताहरूको लागि आश्वासन जुन हुन्छ त्यो नराम्रो लेखिएको हुन्छ र?
होइन, आश्वासन होइन, अब एक्सन, अब झुटा छ नि, आश्वासन होइन। अब हाम्रो देशमा छ नि जनतालाई जुन किसिमको आश्वासन दिएर चुनाव जितेर गइसकेपछि जनतालाई जुन किसिमको छ नि अन्याय गरिन्छ क्या, अन्याय गरिन्छ, जनतालाई झुक्याइन्छ।
त्यो अन्यायबाट अब वञ्चित हुन्छ जनता।
जनता एकदम अब जनता सचेत भइसक्यो। अब जसले जनतालाई झुक्याउनु खोज्छ त्यसको राजनीति भविष्य छैन।
अनि ऋषि धमलाजी, यो रौतहट 4 नै किन रोजियो त? तपाईँको आफ्नो क्षेत्र थिएन, त्योमा पनि सुन्नु न, त्योमा पनि आम जनता पार्टी नै किन रोजियो?
रौतहट 4 भनेको नेपालको सबैभन्दा रौतहट 4
दुईटा प्रश्न।
मधेस प्रदेश रौतहट 4 भनेको नेपालको सबैभन्दा बढी पिछडिएको ठाउँ हो। आज शिक्षाको दृष्टिकोणले सबैभन्दा पछि परेको ठाउँ हो।
अरू नेता कोही थिएन रौतहट 4 बनाउने?
त्यहाँ शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन आजको आवश्यकता हो।
हजुर।
ऋषि धमलाको एजेन्डा भनेको समग्र विकास र समृद्धि हो, देश बनाउने हो, देशमा भएको भ्रष्टाचारलाई छ नि कारवाही गर्ने हो, सुशासन दिने हो, युवाहरूलाई रोजगारी दिने हो, युवाहरूलाई देशमै राख्ने हो।
होइन ठिक छ, र सुन्नु न,
त्यसैले रौतहट 4 का जनताहरूको पीडा मलाई थाहा छ। त्यहाँ कति समस्या छ, स्वास्थ्यमा, शिक्षामा, बेरोजगारी समस्या विकराल छ, जनताले न्याय पाएका छैनन्, कुनै एउटा राम्रो सडक छैन, भित्री सडकहरू पिच भएको छैन, त्यहाँ एउटा स्मार्ट सिटीहरू बनाउनुपर्छ।
थाहा छ। हजुर। तपाईँ जितेपछि गर्नुहुन्छ त्योहरू है?
IT आज देशको समग्र विकासमा त्यसको भूमिका छ आइटीको, त्यतिर ध्यान दिनुपर्छ।
तपाईँ जितेपछि यो कामहरू एकदम हुन्छ है?
त्यसैले मैले भनेको छु, मैले चुनाव जितेँ भने रौतहटलाई 5 वर्षमा कायापल्ट गरिदिन्छु, विकास र समृद्धिको यात्रा पुर्याइदिन्छु।
कायापल्ट हुन्छ। हुन्छ हुन्छ है।
त्यो हिम्मत छ मसँग, त्यो भिजन छ, प्लान छ, योजना छ, कार्यक्रम छ।
अनि आम जनता पार्टी नै किन रोज्नुभयो त? ऋषि धमला भनेर पनि प्रश्नहरू आइरहेको छ, के होला त्यसको जवाब?
अब आम जनता पार्टी मैले उम्मेदवारी दिनको लागि आवश्यक थियो, मैले उम्मेदवारी दिएँ, स्वतन्त्र रूपमा म उठ्न चाहन्थेँ। देशभरि म तेस्रो पोलको तयारीमा थिएँ, तर पनि अब एउटा पार्टीबाट मैले उम्मेदवारी दिइसकेपछि यसलाई हामीले गलत किसिमले नसोचौँ, गलत दृष्टिकोण नराखौँ, देश बनाउँ।
होइन, धेरै पार्टीहरू थियो नि, अहिले भनौँ न घन्टीको कुरा, बालेनको कुरा एकदम देशव्यापी रूपमा चर्चामा छ, क्रेज छ, तर तपाईँ आम जनता पार्टी नै किन रोज्नुभयो त?
होइन, हाम्रै पार्टी थियो नि, मैले खोलेकै पार्टी थियो जनादेश पार्टी,
त्यही त।
जनादेश पार्टी, त्यो पार्टी पो अगाडि बढ्छ। अब जनादेश पार्टीको पनि भविष्य उज्जवल छ नि।
होइन ठिक छ, होस् न त, तर अहिले क्रेज त के भनौँ घन्टीको छ नि त, देखिन्छ, तर तपाईँ आम जनता पार्टी नै किन रोज्नुभयो त? ल तपाईँ आफ्नो पार्टी किन छोड,
आम जनता पार्टीमा म गए पनि आम जनता पार्टीलाई आज जनताले मन पराएर एकपटक मोबाइल चिन्हमा छाप हाल्नु लगाउँ, मतदान गरौँ।
होइन दाइ, किन रोज्नुभयो त्यो त जवाब दिइहाल्नुहोस् न त। होइन हुँदैन,
मैले भने नि त, समय र परिस्थिति अनुसार आम जनता पार्टीले मधेसमा उठान गरेको मुद्दा छ नि,
त्यो ठिक छ, राम्रो छ,
त्यो मलाई मन पर्यो। भ्रष्टाचार विरोधी अभियान छ।
मन पर्यो। अनि भोलिको दिनमा तपाईँ सांसद बन्नुभयो अनि पार्टीको निर्णय र जनताको हित ठोकियो भने, एकै ठाउँमा ठोकियो भने तपाईँ पार्टी छोड्नुहुन्छ कि जनताको प्रश्न लिन्छु भन्नुहुन्छ? भन्नुहोस्।
म मेरो लागि जनता ठुलो, पार्टीभन्दा पनि जनता, म देश र जनताको लागि काम गर्छु।
त्यो बिचमा जनताको प्रश्न नै लिनुहुन्छ तपाईँ?
जनताको प्रश्न लिन्छु
अनि सरकार पक्षमा बसेर आफ्नै प्रधानमन्त्री गलत देखियो भन्ने लाइभ आएर नामै लिएर आलोचना गर्नुहुन्छ?
भने म राजीनामा माग्छु। आफ्नो सरकारमा बसेर मैले बनाएको प्रधानमन्त्री जनताको अनुसार काम गरेन भने म त्यो प्रधानमन्त्रीको राजीनामा माग्छु।
अनि ठ्याक्कै लाइभ आएर नामै लिएर आलोचना गर्नुहुन्छ? किनभने तपाईँको माइक र क्यामेरा नै तपाईँको पहिचान हो नि।
गर्छु, म गर्छु। त्यो प्रधानमन्त्रीले जनताको हित विपरीत काम गर्यो, जनचाहना अनुसार काम गरेन भने म खुलेर राजीनामा माग्छु प्रधानमन्त्री।
आजसम्म तपाईँले के सुन्नु न, जनता जान्न चाहन्छ कार्यक्रम चलाउनु भयो र आजसम्म तपाईँले असफल भनेका नेतासँगै भोलि सरकारमा बस्नु पर्यो भने माफी माग्नुहुन्छ कि पद छोड्नुहुन्छ?
ढुक्क होस्।
एकदम ठ्याक्कै भन्नुहोस्।
होइन, मैले जनतालाई घात गरेर कुनै काम गर्दिनँ। गर्न पर्यो भने म कोहीसँग सम्झौता गर्दिनँ, बरु पद छोडिदिन्छु।
गर्नुहुन्न।
मेरो लागि जनता सबभन्दा ठुलो कुरा हो।
लोभ र लाभ हेर्नुहुन्न राजनीतिमा?
मलाई लोभ लाभ केही पनि चाहिँदैन, मलाई पद पनि चाहिँदैन, म लोभ लाभमा फस्दिनँ।
चाहिँदैन। बिना पदको फेरि कामै गर्न सक्नु भएन, सकिन भनेर भन्नुहुन्छ नि।
किन गर्न सक्दिनँ? म अहिले कुन पदमा छु? म अहिले कुन पदमा छु? नेपालमा पदमा छु र
पत्रकार हुनुहुन्छ नि त। ऋषि धमलाको एकदम
पत्रकार भए पनि त मैले पद बिना पनि काम गरेर देखाएँ नि त जनताको लागि, होइन र?
सही हो, त्यो सही हो।
म देश र जनताको पक्षमा जस्तो सुकै परिस्थितिमा काम गर्ने मान्छे हुँ।
अनि
मेरो लागि सबभन्दा ठुलो देश र जनता, पार्टीभन्दा माथि उठेर काम गर्छु म।
ऋषिजी, सत्ता पाएपछि पत्रकार ऋषि धमला कमजोर हुन्छ भन्ने डर छ, आज त्यसको ग्यारेन्टी दिन सक्नुहुन्छ?
ऋषि धमला कहिल्यै पनि कमजोर हुँदैन, ऋषि धमलाले गलत काम गर्दैन, ऋषि धमला जनताको लागि काम गर्छ, जनताको लागि काम गर्न जन्मेको ऋषि धमला।
भोलिको दिनमा तपाईँ सांसद बन्नुभयो है मान्नुहोस्, बनेपछि तपाईँको सम्पत्ति बढ्यो भने जनताले तपाईँलाई भ्रष्ट भन्न पाउँछ कि पाउँदैनन्? एकदम भन्नुहोस्।
पाउँछ। म त्यस्तो काम गर्दै गर्दैन, एक रुपियाँ पनि कमाउँदिनँ म पारदर्शी भन्छु म।
त्यस्तै हो, सही हो, त्यो सही हो, सत्य हो।
साँच्ची हो, सही कुरा होस् हो एकदम। त्यसमा म खरो रूपमा अग्नि परीक्षामा उभिन तयार छु।
तपाईँले अरूलाई जस्तै कडा प्रश्न सोध्ने पत्रकार भोलि तपाईँ माथि आए उहाँलाई सम्मान गर्नुहुन्छ कि दबाब दिनुहुन्छ? स्पष्ट भन्नुहोस् है, सही भन्नुहोस्।
सम्मान गर्छु, प्रश्न सोध्ने पत्रकारलाई म सम्मान गर्छु। म हरेक प्रश्नको जवाब दिन तयार भएर आएको छु।
जतिसुकै कडा प्रश्न गर्दा तपाईँ तयार बस्नुहुन्छ,
जतिसुकै कडा प्रश्न गर्ने पत्रकारलाई म सम्मान गर्छु, सहर्ष स्वीकार्छु।
पत्रकारबाट भाग्नुहुन्न भोलिको दिनमा।
म भाग्दिनँ।
5 वर्षपछि जनताले ऋषि धमला पनि अरू जस्तै रहेछ भन्ने तपाईँ राजनीति छोड्ने प्रतिबद्धता गर्न सक्नुहुन्छ? भन्नुहोस्।
ऋषि धमलाले गल्ती गर्दैन, अरूले गल्ती गर्छ भने गल्ती गर्नेलाई छोड्दैन।
गर्यो भन्ने 5 वर्षपछि जनताले यदि भन्यो ऋषि धमला पनि आयो, यसो उसो गर्यो अनि ल
होइन, त्यो स्थिति ऋषि धमलाले छ नि कुनै पनि हालतमा राख्दैन, आउन दिँदैन, त्यस्तो स्थिति आउन दिँदैन।
आउन दिँदैन, आउन दिँदैन।
ढुक्क हुनुहोस्।
अनि ऋषिजी, एउटा सामाजिक सञ्जालमा तपाईँको आलोचना एकदम भइरहेको छ। के भइरहेको छ भने तपाईँ उखु लिएर उखुको किसानको खेतमा जानुभयो, साइकल चढ्नुभयो, अनि ट्र्याक्टर चलाउनु भयो, ट्र्याक्टरको भिडियोहरू आएको छ, घर घरसम्म गएर जलेबी जस्तो छान्नुभयो, यो के हो तपाईँको नाटक, त्यो भनिदिनुहोस् त।
के नाटक त जनताको एजेन्डा हो, उखु किसानको एजेन्डा हो। उखु किसानको एजेन्डालाई मैले जहिले पनि सम्बोधन गरेको छु।
अनि त्यो
आज उखु किसानको पीडा मलाई थाहा छ। के तपाईँ छ नि किसान भएर हेर्नुहोस् त, किसानले छ नि काम गर्दैन।
होइन, म पनि किसानकै छोरा हो ऋषिजी, तर एक दिन यसो गरेर हुन्छ र?
अनि म त खेतबारीमा गएर काम गरेको किसानको छोरा हुँ, त्यसैले उखु किसानको पीडा मलाई थाहा छ, उनीहरूको समस्या मलाई थाहा छ।
होइन, स्टन्ट भयो भनेर त सामाजिक सञ्जालमा हाइलाइटेड भइरहेको छ।
होइन भन्नेलाई भन्न दिनुहोस्, म सहर्ष रूपमा स्वीकार्छु। हरेक कुरा छ नि आलोचना गर्न सक्छन् मान्छेहरूको जीवनमा। लोकतन्त्रको ब्युटी नै आलोचना हो। आलोचना गर्ने आलोचना गर्न दिनुहोस्, तर म भन्छु मैले जे एजेन्डा बोकेको छु त्यो देश र जनताको हितमा छ। त्यो
तपाईँको नेतृत्वले देश परिवर्तन हुन्छ है ऋषिजी?
परिवर्तन हुन्छ। ऋषि धमलाले देशलाई परिवर्तन गर्न सक्छ, विकास गर्न सक्छ, समृद्धि र राजनीतिक स्थायित्व लिएर जान सक्छ।
ऋषिजी, एउटा लास्ट प्रश्न है, हाम्रो इन्टरभ्यू पनि ठुलो भयो, एउटा लास्ट प्रश्न के रह्यो भने तपाईँ यदि भोलिको दिनमा भव्य तव्य मानौँ न चुनाव हार्नुभयो भने तपाईँ फेरि पत्रकारितामा फर्किनुहुन्छ कि फर्किनुहुन्न? त्यो जनताहरूको सवाल छ।
मैले भनिसकेँ म फर्किन्न।
राजनीति नै गर्नुहुन्छ?
मैले पत्रकारिता छोडिसकेको छु। म राजनीतिमै रमाउँछु, जनताको सेवामा रमाउँछु, जनताको सेवा गरेर बाँच्न चाहन्छु।
अनि रौतहटमै बस्नुहुन्छ है?
रौतहटमै बस्छु,
अरू नेता जस्तो काठमाडौँमा गएर ठुलो ठुलो घर बनाएर बस्नुहुन्न नि?
म काठमाडौँ बस्दिनँ, रौतहटमै बस्छु। रौतहटकै जनताको बिचमा रहन्छु, रौतहटकै जनताको समस्या समाधानमा लाग्छु।
स्योर हो है?
स्योर हो, 100%।
हस् हस् ऋषि सर, धन्यवाद। तपाईँको प्रतिबद्धता, तपाईँको कुरा जसरी पत्रकारितामा तपाईँले नाम कमाउनु भएको थियो त्यस्तै राजनीतिमा कमाउनुहुन्छ भन्ने आशा छ। हस्, धन्यवाद।
Thank you so much.